अमेरिकाको क्यालिफोर्निया राज्यमा लस एन्जल वरिपरि जङ्गलमा 7 जनवरी अर्थात् गत 7 दिनदेखि लागेको आगो अझै नियन्त्रणमा आएको छैन। आगोको कारणले अहिलेसम्म कम्तीमा 24 जनाको मृत्यु भएको छ भने करिब 10,000 संरचना ध्वस्त भएका छन्। करिब 1,80,000 मानिस विस्थापित भएका छन् भने अर्बौं डलर क्षति भएको छ। आगो निभाउन हजारौं अग्नि नियन्त्रण साथै वायुयान विमानहरू प्रयोग गरिरहेको छ भने क्यानाडा, मेक्सिको लगायत देशले पनि सहायता पठाएको छन्। लस एन्जल क्षेत्रमा अहिले पनि तीनवटा डढेलो बलिरहेको छ। तीव्र वेगको आँधी स्यान्टा एना विन्ड्स चल्न सक्ने पूर्वानुमान बीच भोलि मङ्गलबार र बुधबार आगोको पुनः उग्र रूप लिने बताएको छन्। लस एन्जल, प्यालिसेड, इटन, हर्स्ट क्षेत्रको आगो एक साता बितिसक्दा पनि नियन्त्रणमा आएको छैन। यीमध्ये प्यालिसेड्स क्षेत्रमा लागेको आगो सबैभन्दा ठूलो हो। यो आगो 23,000 एकडभन्दा बढी भूभागमा फैलिएकोमा 13 प्रतिशतमा नियन्त्रण आएको जनाएको छ। प्यालिसेड्स फायरका कारण कम्तीमा 8 जनाको ज्यान गएको छ। दोस्रो ठूलो आगो इटन क्षेत्रमा 24,000 एकडभन्दा बढी भूभागमा फैलिएको छ। हालसम्म 27% मात्र नियन्त्रणमा आएको इटन फायरका कारण कम्तीमा 16 जनाको ज्यान गुमाएको छन्। हर्स्टमा लागेको आगो भने तुलनात्मक रूपमा सानो छ। 799 एकडसम्म फैलिएको यो आगो 95% नियन्त्रणमा आइसकेको जनाएको छ। यसबाहेक लिमिडिया, केनेस र अचार क्षेत्रमा तथा हलिउड फिल्मका लागेको आगो पनि नियन्त्रणमा आइसकेको छ। आगो कसरी सुरु भयो भन्ने विषयमा अनुसन्धान जारी रहेको मुख्य मौसम र तीव्र गतिमा हावाहुरीको कारण आगो अनियन्त्रित भएर फैलिएको बताइएको छ। चट्याङ पर्नु अमेरिकामा आगजनीको एक प्रमुख कारण रूप रहे पनि सो क्षेत्रमा पछिल्ला दिनमा कुनै चट्याङ परेका थिएनन्। केही विज्ञले भने जलवायु परिवर्तनको कारणले यस्तै आगजनी भएको बताएका छन्। यस्तै सम्भावित आगजनीसहित तीव्र झुद्र यथार्थ तयारी र पानीको अव्यवस्था भएको आरोप पनि सरकारले सामना गरिरहेको छ। लस एन्जलमा न्युयोर्कपछि देशकै दोस्रो सबैभन्दा ठूलो जनधन भएको क्षति भएको हो। लस एन्जलमा अमेरिकी चलचित्र उद्योग हलिउडका लागि प्रसिद्ध स्थल हो। फिल्म, टेलिभिजन, म्युजिक कार्यक्रम उत्पादनको लागि यो विश्वकै सबैभन्दा ठूलो हबका रूपमा रहेको छ भने Paramount Pictures, Universal, Warner Brothers जस्ता विश्व प्रसिद्ध चलचित्र स्टुडियो, चर्चित टिसिएल चाइनिज थिएटर पनि यही रहेको छ। चर्चित हलिउड स्टारहरू पनि बसोबासको कारण पनि लस एन्जल विश्वकै चर्चित स्थल पर्दछ। लस एन्जलमा लागेको आगोको कारणले हलिउडका चर्चित कलाकार Mel Gibson, James Bickerstaff, Sir Anthony Hopkins, Steve Guttenberg, Joshua Kerr, Brian Greenberg, Jesse Chung, Michael Wendling, Paris Hilton, गीतकार डान्सले बारे स्पेन्सर प्राट, हेडी सेन्टर जोन लगायतको घर ध्वस्त भएको छ। यो आगजनीका कारणले 135 देखि 150 अर्ब डलरको क्षति भएको हुन सक्ने अनुमान गरिएको छ। यसमध्ये 8 अर्ब डलर सम्पत्ति मात्रै बिमाको सीमाभित्र पर्न सक्ने बताइएको छ। जासुस खबर.कम, सुनसरी, नेपाल।